हेलो अनि welcome यहाँहरू सम्पूर्णमा। आज भने म आउटडोर छु, अलिकति बाहिर बसेरै गफगाफ गर्नु पर्यो भन्ने लाग्यो। यो आज कति हो, अगस्त 20-21 तारिक छ आज। अब बिस्तारै समर टाइम सकियो, यस एक दुई दिनमा समर टाइम पनि सकिन्छ। अब चिसो लाग्न सुरु गरिसकेको छ। अनि धेरै भयो यसरी गफगाफ नगरेको। यो गफगाफ भनिरहँदा तपाईँहरूको लागि एउटा खुसीको खबर छ, जो पोल्यान्डमा लामो समयदेखि बसिराख्नु भएको छ अथवा अब आउँदै हुनुहुन्छ, जोसुकैको लागि पनि पोल्यान्डको लागि र एज अ होल युरोपको लागि एउटा गुड न्युज रहेको छ। त्यो गुड न्युज चाहिँ मैले तपाईँहरूलाई आज सेयर गर्न चाहेँ र यसरी बाहिरै बसेर मजाले गफ गर्नु पर्यो भनेर अहिले म घाम ताप्दै गफ गर्दैछु है। गुड न्युज भनिसकेपछि के हो त भनेर तपाईँको मनमा हुनसक्छ, अलरेडी टाइटल हेरेर थाहा पाउनुभयो होला। हालसालै विभिन्न माध्यमबाट तपाईँले कतिपयले थाहा पनि पाइसक्नु भयो होला कि युरोपमा नै एज अ होल युरोपियन युनियनलाई समेट्ने गरेर एउटा नियम आउँदैछ भनेर। अब त्यो नियम के हो, वास्तवमा यो नियममा के के परिवर्तनहरू आउँदैछ, के यो नियमले तपाईँ हामी जो पोल्यान्डमा बसिरहेका छौँ तपाईँ हामीलाई कतिको असर गर्छ, र एउटा सुन्नुमा के पनि आएको छ भने अब जस्तो हामी पोल्यान्डमा बस्दै गर्दा पोल्यान्डको टेम्पोररी रेसिडेन्स पर्मिट TRC भइसके पछाडि जुनसुकै देशमा पनि गएर मजाले काम गर्न सकिन्छ, त्यही अरू देशबाट नै ट्याक्सहरू यहीँको सरकारलाई पे हुन्छ, त्यो भएपछि मजाले जान आउन पाइयो भन्ने खालको कुराहरू पनि सुन्नमा आएको छ। सो अब यो कुराहरू सही हो होइन, कतिको फ्याक्ट चेक हो होइन, आधिकारिक हो होइन भनेर त्यसलाई अलिकति प्रस्ट्याउने कोसिस चाहिँ आजको भिडियोमा गर्नेछौँ। त्यसमा भनिएका कुराहरू केही सही छन् तर पूर्ण सत्य छैनन्, जसरी बाहिर आएको छ त्यो अनुसार चाहिँ होइन। र अब त्यही विषयमा नै हामी वान बाई वान सुरुदेखि स्टेप बाई स्टेप हामी जानेछौँ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मैले सुरुमै भन्न चाहेँ, जति पनि हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ तपाईँहरूले हेर्नु त भएको छ तर सब्सक्राइब नगरिकन हेर्नेको सङ्ख्या धेरै छ। त्यसैले तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, जसले हामीलाई एउटा मोटिभेसन हुनेछ, हौसला मिल्नेछ। भोलिको दिनमा पनि यस्तै इन्फर्मेटिभ र जानकारीमूलकहरू भिडियोहरू लिएर तपाईँहरू समक्ष हामी आउन सकियोस्। त्यसैले सब्सक्राइब गर्न कन्जुसाइ नगर्नु चाहिँ अहिले नै गरिहाल्नुहोस्। अनि यो भिडियो मन परेमा लाइक बटन पनि थिचिहाल्नु होला, किनकि त्यसले गर्दा नै हाम्रो युट्युब सर्च गर्दाखेरि कसैले सर्च गर्दा हाम्रो भिडियोलाई अगाडि आउनको लागि मद्दत मिल्छ। त्यसैले त्यति काम पनि गरिदिनु होला है त। ल अब आजको मेन टपिकमै जाउँ। आजको मेन टपिक भनेको युरोपमा आउँदै गरेको ल के हो। अब यसलाई म अलिकति नोट आउट गरेको छु किनकि त्यसमा कुनै मिस्टेक्सहरू नहोस् भनेर, जसलाई नाम दिएको छ single permit directive, single permit directive भनेर नाम दिएको छ। अब यो सुनिसकेपछि मैले अलिकति खोज अनुसन्धान गरेँ, त्यसमा के भेटेँ भन्दाखेरि यो नियम भनेको नयाँ होइन रहेछ, जुन अलरेडी एक्जिस्ट गर्दो रहेछ 2011देखि। 2011देखि नै युरोपियन कन्ट्रीहरूमा यो नियम अलरेडी एक्जिस्ट गर्छ। पहिले हामीले यो बुझ्नु जरुरी छ। त्यसैले यो कुनै नयाँ नियम चाहिँ होइन, जुन अलरेडी 2011देखि यो कन्ट्रीहरूमा लागू भइरहेको थियो, त्यही नियमलाई नै अलिकति परिमार्जित गरेको हो। अहिले 2024मा यसलाई परिमार्जित गरेर 2026देखि लागू हुने भनेर यसलाई अगाडि बढाइएको रहेछ होइन। यो कुरा हामीले सबैभन्दा पहिले हामीले यो कुरा बुझौँ। अब यो सिङ्गल पर्मिट फर वर्क भनेर के रहेछ त भनेर यसो बुझ्दै गएको, it's funny होइन। हाम्रो जस्तो तपाईँ हामी यहाँ पोल्यान्डमा बसेर काम गर्दै गर्दा जुन कामकै कुरा गरौँ, सुरुमा काम गरेर अप्लाई गर्दै गर्दा एउटा डिसिजन पेपर हुन्छ। त्यो डिसिजन पेपरले हामीलाई काम गर्न साथसाथै त्यो कम्पनीमा काम गरेर बसिरहन अलरेडी अलाउ गर्छ, भनेको रेसिडेन्सको लागि पनि भयो र वर्क पर्मिटको रूपमा पनि त्यसैले काम गर्ने भयो। त्यसैले यसले बस्न अनि काम गर्न दुवैको लागि पर्मिट जारी गर्ने गर्छ पोल्यान्डको केसमा। त्यस्तै कतिपय देशमा चाहिँ के रहेछ भन्दा जस्तो वर्किङको लागि अलाउ गर्ने, अब त्यो भनेको रिमोटली हुन सक्ला अथवा अन्य देशदेखि हुन सक्ला, तर रेसिडेन्स अलाउ नगर्ने त्यस्तो खालको पनि हुँदो रहेछ। त्यो भएको हुनाले अबदेखि सबै देशहरूमा यो चाहिँ एकैचोटि गर्ने गराउन खोजेको रहेछ। एकचोटि अप्लाई गरिसकेपछि त्यो रेसिडेन्सको लागि पनि भयो र वर्किङको लागि पनि भयो भनेर जुन हाम्रोमा अलरेडी छ। सो यसको मुख्य उद्देश्य नै त्यो रहेछ, सिङ्गल पर्मिट भनेर जुन नाम दिएको छ सिङ्गल पर्मिट फर वर्क भनेर।
त्यो रहेछ। अब यो नियममा के के कुराहरू चाहिँ उल्लेख गरिएको छ त भनेर है। अब यसमा के के छ भन्नुहुन्छ भनेदेखि डकुमेन्टेसनलाई अलिकति सजिलो बनाउन खोजिएको छ, तर दुःखको कुरा पोल्यान्डमा पनि नियममा लेखिएअनुसार 3 महिनाभित्रमा डिसिजन इस्यु गरिसक्नुपर्ने र म्याक्सिमम् 4 महिनाभित्रमा कार्ड रिसिभ गर्नुपर्ने भनेर लेखिएको छ। तर ती भनेको कागजको लागि मात्र सीमित गरिएको छ, डिसिजनको लागि 1-1.5 वर्ष कुर्नै पर्छ, जुन हाम्रो दुःखको कुरा छ। अब यो नियममा पनि अहिले परिमार्जित भएको नियममा पनि त्यही नै लेखाएको छ, 90 डेजभित्र दिनुपर्ने र म्याक्सिमम् जटिल केस छ भनेदेखि 4 महिनाभित्रमा उसलाई डिसिजन दिनुपर्ने भनेर भनिएको छ। अब हेरौँ, let's see 2026देखि अब त्यसरी लागू गरेको खण्डमा त एकदम राम्रो हो, तपाईँ हामीलाई धेरै सजिलो हुने थियो, तर मलाई लाग्छ पोल्यान्डले त्यो कुरा लागू गर्दैन। अब यो नियम भनेर पहिला के थियो भन्दा कुनै देशले 1 महिनामै दिइरहेको थिए, कसैले 3 महिना, कसैले 4 महिना, कसैले बढी लगाइरहेको छन्। यसलाई चाहिँ त्यसरी बढी कम नगरौँ, इयुभित्र नै एउटै होस्, सबै देशमा चाहिँ एउटै नियम होस् भनेर 90 डेज म्याक्सिमम् टाइम, 90 डेजभित्र दिनुपर्ने र प्लस 1 मन्थ म्याक्सिमम् टाइम भनेर त्यसरी तोकिएको छ, जसले गर्दा इयुभित्र एकै खालको नियमहरू होस् भनेर त्यसरी बनाउन खोजेको देखिन्छ। अनि अर्को भनेको डकुमेन्टेसनको लागि सजिलो बनाउने, हरेक देशहरूमा इलेक्ट्रोनिकल्ली कामहरू हुने र एकपटक अप्लाई गरिसकेपछि एकैचोटि सबै कामहरू सकियोस् भनेर त्यसरी डकुमेन्टेसनमा पेपर वर्कमा सजिलो बनाउन खोजेको देखिन्छ। त्यो कुरा पनि मेन्सन गरिएको छ। तर अब यसमा के हुन्छ भनेदेखि इयुको अब इयुभित्र कसरी काम हुन्छ भन्दाखेरि इयु डिरेक्टिभ एउटा हुन्छ, इयुभित्रको रुल्स एन्ड रेगुलेसन्स र सेन्जेनभित्रको एक किसिमको आफ्नै रुल छ भने हरेक देशले आफ्नो देशको परिस्थिति अनुसार आफ्नो नेसनल ल हुन्छ उनीहरूको। त्यसैले दुई किसिमको लले हामी बाँधिएका हुन्छौँ, एउटा युरोपियन युनियन अन्तर्गतको, अर्को भनेको पोल्यान्डभित्रको आफ्नो इन्टरनल ल अनुसार हामी बाँधिएका हुन्छौँ। अब यो भन्दै गर्दा पोल्यान्डले आफ्नो स्पेसिफिक केही टर्म्स एन्ड कन्डिसनहरू त्यसमा अपडेट गर्न भने हरेक देशले पाउँछ। त्यसमा के हुन्छ भनेर एक्ज्याक्टली अब 2026मै त्यो कुराहरू हामीले थाहा पाउन सक्छौँ। अब यसमा मुख्य कुरा, अब यो नियमको मुख्य कुरा के हो भन्नुहुन्छ भनेदेखि यसले गर्न खोजेको यो जुन अब पर्मिट इस्यु गरिन्छ र त्यस पछाडि कुनै पनि कम्पनीमा हामीले रेसिडेन्स र स्टेको लागि, स्टे एन्ड वर्कको लागि अप्लाई गर्छौँ हामीले कुनै पनि कम्पनीको डकुमेन्ट सबमिट गरेर भने। र अहिले के छ भन्नुहुन्छ भने डिसिजन इस्यु गर्दा इमिग्रेसन अफिसले डिसिजन दिँदा त्यो स्पेसिफिक कम्पनीमा सर्टेन टाइमको लागि 2 वर्ष 3 वर्ष कति हो त्यो समय बसेर काम गर्नको लागि अलाउ गर्छ भने अब 2026 पछाडि मे पछि यो लागु हुँदैछ क्यारे। त्यस पछाडि अहिले भनिएको अनुसार अब पछि के हुन्छ फेरि त्यसमा अपडेट केही आउनेछ। अहिले भनिएअनुसार त्यो पर्मिटमा कम्पनीको नाम फिक्स तोकिएको हुँदैन। त्यो पर्मिट भनेको पोल्यान्डमा स्टे एन्ड वर्कको लागि त्यो पर्मिट दिने गरिन्छ, temporary residence permit work and स्टेको लागि, not for just one company, एउटा कम्पनीको लागि मात्र होइन कि एज अ होल त्यो 3 वर्षसम्मको दिएको छ भने 3 वर्षसम्म हामी बसेर काम गर्न पाउँछौँ भनेर डिसिजन पेपरमा लेखिएको हुन्छ। अहिलेको डिसिजन पेपर तपाईँसँग छ भनेर त्यहाँ हेर्नुभयो भने त्यहाँनिर कम्पनीको नाम हुने गर्छ, त्यो कम्पनीको नाम र कहिलेसम्म भनेर तोकिएको हुन्छ भने अब आउने डिसिजनमा चाहिँ कम्पनीको नाम तोकिएको हुँदैन, अवधि भने तोकिएको हुन्छ। अब यसको अर्थ के हुन्छ भनेदेखि हामी चाहिँ एक हिसाबले फ्री भइयो काम गर्नको लागि, त्यही कम्पनीमै काम गरिराख्नुपर्छ भन्ने भएन। अब अहिले पनि काम चेन्ज गर्न त मिल्छ है, कुनै एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ अर्कोमा जान्छु भने मिल्यो, तर त्यो चेन्ज गर्नुभन्दा अगाडि नै हामीले वर्क पर्मिट अप्लाई गरेर अनि मुभ गर्नुपर्ने हुन्छ र चेन्ज गरिसके पछाडि विदिन काम छोडेको 14 डेजभित्रमा अर्को एप्लिकेसन सबमिट गरिहाल्नुपर्ने अवस्था अहिले छ। यदि त्यो गरिएन भने भोलिको दिनमा नेगेटिभ आउने चान्सेस एकदम हाई छ। त्यही माथि अहिले पछिल्लो समयमा त धेरै स्ट्रिक्ट गरिरहेको छ। अब यो नियम आइसके पछाडि के हुन्छ भन्नुहुन्छ भने तपाईँले एउटा कम्पनीको डकुमेन्ट सबमिट गरेर अप्लाई गर्नुभयो, तर तपाईँले त्यो एज अ ओपन टिआरसी जस्तो भनौँ न, तपाईँले फ्रीली काम गर्न पाउनुभयो, तर त्यो कम्पनीमा मिनिमम क्राइटेरिया तोकेको छ 6 महिना भने तपाईँले काम गर्नै पर्ने हुन्छ। त्यस पछाडि एक दुई वर्ष, एक वर्ष काम गर्नुभयो, तपाईँलाई चेन्ज गर्न मन लाग्यो भनेदेखि तपाईँले इमिडिएटली चेन्ज गर्न पाउनुहुने भयो। अब पर्मिट त अर्को उसबाट चाहिने नचाहिने भनेर अब पछि डिटेल जानकारी आउला नै।
अब छुट्टै वर्क पर्मिट चाहिने कि नचाहिने, किनकि त्यो 3 वर्षको पर्मिट भनेको वर्क एन्ड स्टे हो। त्यो भइसकेपछि फेरि छुट्टै पर्मिट चाहिन्छ जस्तो मलाई लाग्दैन, तर भोलिको दिनमा हेरौँ अब कसरी यहाँको गभर्मेन्टले त्यसलाई डिफाइन गर्छ होइन। तर अहिलेसम्मको बुझाइअनुसार अब वर्क पर्मिट पनि नचाहिने हुन सक्यो, तर एउटा कन्डिसन राखेको छ त्यसमा, जस्तो हामी इमिग्रेसन अफिसलाई चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ कि मैले त्यो काम गरिरहेको कम्पनीमा काम गर्न छोडेँ, अब नयाँमा जाँदैछु भनेर त्यो हामीले लेटर चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो बुझाएन भने फेरि त्यो क्यान्सल पनि हुनसक्छ पर्मिट। त्यसैले हामीले काम छोडिसके पछाडि र नयाँ काम जोइन गरेपछि हामीले इमिग्रेसन अफिसलाई चाहिँ इन्फर्मेसन चाहिँ दिनुपर्ने हुन्छ, म यो काम कम्पनीमा छोडेँ र यो कम्पनीमा म अहिले गर्दैछु भनेर हामीले चाहिँ इन्फर्म गर्नुपर्ने हुन्छ। अब यसमा अहिले के थियो भने हामीले काम छोडिसके पछाडि सबै डकुमेन्टेसन गरेर फेरि नयाँ डिसिजन पेपरको लागि अप्लाई गर्नुपर्ने गरेर एकदम झन्झटिलो प्रोसेस छ अहिले। अब सायद त्यो प्रोसेस हट्छ, कम्प्लिटली नै हट्छ। अब अहिले नै ठ्याक्कै यो हुन्छ भन्ने अवस्था छैन, तर अहिलेको यो नियमअनुसार चाहिँ हामीले त्यो डकुमेन्टेसनहरू गर्नु पर्दैन, जस्ट इमिग्रेसन अफिसलाई इन्फर्म गरे मात्र पुग्छ अनि हामीले अरू कम्पनीहरूमा चेन्ज गर्दै काम गर्दै गर्न पायौँ। त्यसैले अहिलेको नियम चाहिँ जो इम्प्लोइलाई पनि र इम्प्लोयरलाई पनि बेनिफिसियल छ। इम्प्लोइ पनि आफ्नो इच्छा अनुसारको राम्रो अपर्च्युनिटी आयो भने चेन्ज गर्न सक्यो र इम्प्लोइले पनि अन्य कोही फ्री छ भने इमिडिएटली हायर गरेर काम गर्न पायो। यो भनेको इयु नेसनललाई नभइकन नन इयु नेसनलको लागि एक्स्ट्रा ह्यासल जुन डकुमेन्टेसनको त्यसलाई चाहिँ इजी बनाउन खोजेको छ अहिलेको इयु डिरेक्टिभ लले, जुन एकदम राम्रो कुरा हो, तपाईँ हाम्रो लागि एकदम पोजिटिभ छ, सकारात्मक छ, त्यो हुनुपर्ने त्यही नै थियो है। त्यो भएर हामीले त्यसरी अब कम्पनी चेन्ज गर्नको लागि चाहिँ झन्झट भएन, सजिलै कामहरू चेन्ज गर्न सक्यो पोल्यान्डभित्र। अब अरू भनेको त्यस्तो मेजर पोइन्ट छैन, यसले ल्याउन खोजेको यति नै छ। अरू भनेको डकुमेन्टेसनलाई इजी बनाउने अनि फ्री मुभमेन्टको लागि सजिलो बनाउने। अनि अब यसमा अब मेन पोइन्ट के आउँछ भन्दाखेरि अहिले जसरी बाहिर आएको छ, पोल्यान्डको टिआरसी भयो, म अब जर्मनी जान्छु काम गर्छु, डेनमार्क जान्छु काम गर्छु, त्यसरी हामीले अन्य देशमा गएर काम गर्न पाउने होइन है, प्रष्ट हुनुहोस् यो कुरा। अब हुने के हो त भन्नुहुन्छ भने जुन अहिले पनि एक्जिस्ट गर्छ, जस्तो कुनै मल्टिनेसनल कम्पनीहरू छ भने उनीहरूको कामदार पोल्यान्डमा छ होइन, मानव गुगल, अनि उसको अफिस जर्मनीमा पनि छ, त्यहाँ पनि काम हुन्छ भने यहाँ काम गरिरहेको स्टाफ जर्मनीमा गएर काम गर्नु पर्यो भने त्यतिखेर अहिलेको नियमअनुसार डकुमेन्टेसन, सर्टेन डकुमेन्टेसनहरू छ अनि त्यसरी उहाँ गएर काम गर्न पाउँछ एउटै कम्पनीको अन्डरमा। अब नयाँ नियमअनुसार त्यो डकुमेन्टेसनको प्रोसेस जुन छ त्यसलाई अझ सजिलो बनाइएको छ। मल्टिनेसनल कम्पनीहरूले सुरुमै अप्लाई गर्ने बेलामै सर्टेन रिक्वायरमेन्ट फुलफिल गरिसकेपछि उनीहरूको इम्प्लोइहरू कन्ट्री एक देशदेखि अर्को देश फ्रिली मुभ भएर काम गर्न सक्छन् है। त्यो चाहिँ हो, फेरि सबैको लागि त्यो लागु हुँदैन, सबैले त्यसरी एक ठाउँको पर्मिट पाएपछि अन्त जाने काम गर्ने होइन कि जुन ठुलो कम्पनीहरू छ, मल्टिनेसनल कम्पनीहरू छ, उनीहरूको विभिन्न ठाउँमा काम पर्दाखेरि वर्करहरू चाहिँ फ्रिली मुभ आउट भएर अन्य देशमा गएर काम गर्न सक्छन्। यो चाहिँ सत्य हो र त्यो चाहिँ हुन्छन्। अहिले पनि त्यो भइरहेको हो कि अहिले बस डकुमेन्टेसनको अलिकति प्रोसेस हुन्थ्यो भने अब चाहिँ त्यसलाई रिड्युस गर्न खोज्दैछ है, त्यो चाहिँ हो। त्यसैले तपाईँले मल्टिनेसनल कम्पनीहरूमा त्यसरी काम गरिराख्नु भएको छ भने त अफकोर्स एक ठाउँको यहाँको पर्मिट लिएर अन्य देशमा त्यही कम्पनीमा, फेरि अरू कम्पनी होइन कि त्यही कम्पनीमा अरू देशमा काम गर्छु भन्न पाउनु नै भयो है। अब यसरी ओभरअल भन्नुपर्दा अब यो नियमले चाहिँ सबै इयु भित्रको देशहरूमा एउटै खालको नियम इम्प्लिमेन्ट गर्न खोजेको हो, जसले गर्दा समानता देखिन्छ सबै देशहरूमा। नन इयु नेसनल र लोकल सिटिजनहरूको बिचको जुन डिफ्रेन्स थियो, ग्याप थियो, त्यसलाई मेटाउन खोजेको देखिन्छ। तपाईँ हामी यसरी पोल्यान्डमा आएर काम गर्दै गर्दा अन्य विदेशीलाई, हामीलाई र पोलिस नागरिकलाई गरिने जुन खालको बिहेभियर छ त्यसमा पनि अझ स्ट्रिक्ट बनाइएको छ कि कसैले पनि यसरी फरेनरहरूको लागि कुनै पनि त्यो गाली गलौज, हेपाई, इभन पेमेन्टमा तलमाथि त्यो गर्न नपाउने र यदि त्यस्तो भएको खण्डमा कम्प्लेन गर्न पाउने, केस गर्न पाउने र इम्प्लोइलाई कारवाही हुनेसम्मको नियमहरू अहिलेको यो नियमदेखि लिएर आउँदैछ। त्यसैले ओभरअल समरीमा भन्नुपर्दा यो नियम एकदम राम्रो छ। तपाईँ हामी जोसुकै नन इयु नेसनल्स छौँ, हामी युरोपमा बसेर काम गरिरहेका छौँ, जुनसुकै देशमा बस्नु, तपाईँ चाहे पोर्चुगलमा हुनुहुन्छ, तपाईँ पोल्यान्ड, इभन तपाईँ बेल्जियम होला, अन्य देश होला, जुनसुकै देशमा तपाईँ बसेर काम गर्नुभएको छ त्यो देशमा प्रायः सबै देशहरूमा चाहिँ एकै खालको नियम बनाउन खोजिएको छ। इम्प्लोइको लागि सेक्युरिटी अझ स्ट्रङ बनाइएको छ, पेपर वर्क लेस बनाउन खोजिएको छ। अनि एक देशदेखि अर्को देश मल्टिनेसनल कम्पनीहरूलाई इम्प्लोइको ल्याक नहोस् भनेर त्यो नियम सर्ट आउट गर्न खोजिँदैछ। र मेन इम्पोर्टेन्ट भनेको पोल्यान्डको केसमा र अन्य देशमा पनि त्यो हुनसक्छ। एउटा कम्पनीदेखि अर्को कम्पनी चेन्ज गऱ्यौँ भने हामीले इमिडिएटली अप्लाई गर्नुपर्ने हुन्छ, लामो प्रोसेस हुन्छ, त्यसलाई चाहिँ रिड्युस गर्न खोजिएको छ जुन एकदम राम्रो छ। त्यसैले हामीले अबको दिनमा 2026 मे पछाडि अब त्यो लागू हुन्छ भन्ने आशा राखौँ र यसमा अझ पोलिस गभर्मेन्टले यसलाई अझ यो डकुमेन्टेसनको कुराहरू, अपोइन्टमेन्टको कुराहरू अहिले पनि स्टिल बहुत खतम छ। अब यसलाई चाहिँ अलिकति सुधारेर लगोस् भन्ने एउटा होप, आशा हो। अब त्यसमा काम गर्छ होला जस्तो लाग्छ र गरोस् पनि, गर्नुपर्ने आवश्यकता पनि छ। Single permit directive recast 2024 नाम दिएको छ। यस नियम एकदम राम्रो छ, स्वागतयोग्य छ। आशा छ आजको यस भिडियोबाट मैले तपाईँहरूलाई यो सबै कुराहरू हामीले बुझाउन सक्यौँ, सफल भयौँ। र यसमा तपाईँलाई के लाग्छ, जस्तो अब पोल्यान्डले यसमा केही इम्प्रुभ गर्ला नगर्ला, अथवा अन्य देश तपाईँ कुन देशदेखि हेर्दै हुनुहुन्छ, Portugal, Spain, Bulgaria, Romania, Poland, जहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा लेख्नु होला। र तपाईँलाई के लाग्छ त यो विषयमा, त्यो पनि आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो साथी सर्कलमा पनि यो भिडियो सेयर गर्नु होला ताकि तपाईँको साथी सर्कलहरूले पनि यो जानकारी पाउनुहुनेछ। भन्दै अन्य भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। Thank you.